मेरो पुरै शरीर जिरिङ्ग भएर आयो। पछाडिबाट कसैले बोलाए जस्तो लाग्यो। फर्केर हेरे। त्यो सुनसान र कुहिरोले ढाकेको अँध्यारो बाटोमा साँच्चीकै म बाहेक अरू कोही थिएन। तर सडकमा जमेको पानीमा मेरो छाता बाहेक अर्को एउटा छाताको छाया स्पष्ट देखिँदै थियो। तर छाता बोक्ने मान्छे थिएन। ठ्याक्कै 5 बजे मेरो क्लास सकियो। सधैँ जस्तै सबै सामान्य थियो। तर गेट बाहिर एक पाइला पनि टेक्न नपाउँदै तेजिलो झिल्का देखियो। एकाएक कालो बादल र भारी वर्षा भयो। त्यो स्कुलको कम्पाउन्डबाट सिधै अँध्यारो सुरुङको संसारभित्र पसे जस्तै अनुभव थियो। मुसलधारे वर्षा बिस्तारै सिमसिम पानीमा परिणत हुँदै थियो। बाटोका ठाउँ ठाउँमा पानी जमेर साना साना पोखरी बनेका थिए। म पहेँलो फोल्डिङ छाता ओढेर इयरफोनको फुल भोल्युममा सङ्गीत सुन्दै मन्त्रमुग्ध हुँदै हिँडिरहेको थिएँ। म सङ्गीतमा यति हराएको थिएँ कि आफू कहाँ पुगे भन्ने समेत पत्तो भएन। त्यति नै बेला एउटा आवाज मेरो कानमा ठोक्कियो। म अलमलमा परेँ। वरिपरि सबै सुनसान थियो। न त कुनै मान्छे देखिन्थ्यो, न त कुनै बस्ती नै थियो। अचानक एउटा पानी जमेको ठाउँमा मेरा पाइला रोकिए। पानीमा मेरो छाताको छाया देखियो र ठ्याक्कै त्यसको पछाडि अर्को एउटा छाताको छाया पनि थियो। मैले तुरुन्तै पछाडि फर्केर हेरेँ, तर त्यहाँ कोही थिएन। मलाई राम्रोसँग याद छ, त्यहाँ मेरो बाहेक अर्को छाताको छाया पनि स्पष्ट देखिएको थियो। म त्रसित भएँ। पुनः पानीमा हेरेँ। यसपालि एउटा मात्र छाया देखियो, तर त्यो छाया मेरो छाताको थिएन। त्यो पुरानो शैलीको लामो टुप्पा भएको छाता थियो र समात्ने बिँड घुमेको थियो। यद्यपि त्यहाँ मेरो छाताको छाया देखिनुपर्ने थियो। मैले आफ्नै छाताको छाया हराइरहेको महसुस गरेँ। त्यो देख्न साथ म अत्तालिएँ। हातको छाता फ्याँकिदिएँ र चिच्याउँदै दौडिन थालेँ। तर जाने ठाउँ कतै थिएन, किनकि त्यो म सधैँ हिँड्ने बाटो थिएन। कुनै दोस्रो दुनियाँ जस्तो देखिन्थ्यो। नर्क जस्तै भयानक थियो। कहिले रोएको त कहिले हाँसेको आवाज प्रतिध्वनित भइरहेको थियो। दगुर्ने क्रममा परको रुखमुनि सेतो वस्तु देखेँ। नजिक जाँदा त्यो एकजना मान्छे रहेछ जो पानीमा बिना छाता एक नासले उभिएको थियो। राम्रोसँग हेर्दा उसको ढाडको कपडा कति पनि भिजेको थिएन। मैले नजिकै गएर आवाज दिएँ, तर उसको कुनै प्रतिक्रिया आएन। उसको अनुहार अर्कोतिर फर्किएको थियो। त्यति नै बेला पछाडि कोही हिँडेको आवाज आयो। फर्केर हेर्दा कोही थिएन र पुनः अगाडि फर्कदा अघि उभिएको त्यो मान्छे गायब भइसकेको थियो। मलाई आफू भूत पिशाचको घेरामा परेको आभास भयो। म अन्धाधुन्द दगुर्न थालेँ। केही पर फेरि त्यही सेतो लुगा लगाएको मान्छे देखा पर्यो। यसपालि उसले छाता ओढेको थियो, ठ्याक्कै पानीको छायामा देखेको जस्तै घुमेको बिँड भएको लामो छाता। मैले कुरा बुझिसकेको थिएँ। म निरन्तर दौडिरहेँ। बाटो अपरिचित थियो। मैले आफ्नो गन्तव्य नै बिर्सिसकेको थिएँ। घडी हेर्दा साँझको 5 बजेको थियो, जुन म स्कुलबाट निस्केको समय थियो। घडीको सुई रोकिएको थियो। त्यति बेला कति बजेको थियो अत्तो पत्तो भएन। त्यहाँको परिस्थिति सामान्यभन्दा एकदमै फरक थियो। त्यहाँको धरती, आकाश, बोट बिरुवा र हावाको गन्ध मैले जीवनमा कहिल्यै अनुभव गरेको थिइनँ। कसैले मलाई पृथ्वीबाट टपक्क टिपेर अवतार फिल्मको जस्तै कुनै अर्को दुनियाँमा ल्याएको जस्तो लाग्थ्यो। त्यति नै बेला अचानक एउटा भयानक उज्यालो छायो। चट्याङ थियो वा अरू नै केही मलाई थाहा भएन। त्यसपछिको कुरा मलाई याद छैन। म बेहोस भएँ। होसमा आउँदा म अस्पतालको बेडमा थिएँ। अझै पनि म दगुर्न खोजिरहेको थिएँ र ठूलो स्वरमा कराइरहेको थिएँ। त्यो हावाको तीखो गन्ध अझै अनुभव भइरहेकै थियो। टाउको भारी भइरहेको थियो। बुबा आमालाई आफ्नै अगाडि देखेपछि मात्र म केही सम्हालिएँ। म यहाँ कसरी आएँ? मैले सोधेँ। सबैले मलाई अचम्मित नजरले हेरिरहेका थिए। मलाई नजिकै रहेको पोखरीको डिलमा बेहोस अवस्थामा फेला पारिएको रहेछ। भेटिँदा म त्यही घुमाउरो बिँड भएको छाता टेकेर घोप्टो परिरहेको अवस्थामा रहेछु। डाक्टरहरूको केही घण्टाको प्रयासपछि म होसमा त आएँ, तर वास्तविकता कसैले बुझ्न सकेका थिएनन्। त्यो रात पानी परेको रहेनछ। मौसम एकदमै सफा रहेछ। तर जब मलाई भेटियो, शरीर र लुगा लुचुप्प भिजेका थिए। अनि अचम्मको कुरा, मैले त्यो छाताको घुमाउरो बिँडलाई यति बलियो गरी समातेका रहेछु कि त्यसलाई छुटाउन निकै गाह्रो भएछ। कुरा सुनेपछि बल्ल मैले महसुस गरेँ कि म स्कुलदेखि नै अर्कै दुनियाँमा पुगेको थिएँ, जहाँ समय रोकिन्थ्यो, घडीको चाल बन्द हुन्थ्यो। मैले आफ्नो हात हेरेँ।
मेरो हत्केलामा रातो डाम बसेको थियो, ठ्याक्कै त्यस्तै घुमाउरो बिँड भएको छाता कसेर समातेको जस्तो। यी कुराले मलाई रहस्यको भुमरीमा फसायो। अस्पतालबाट डिस्चार्ज भएर घर फर्किँदा पनि मेरो मन शान्त थिएन। त्यो दोस्रो दुनियाँको दृश्य, त्यो सेतो मान्छे र त्यो रोएको आवाज मेरो कानमा अझै गुन्जिरहेको थियो। अस्पतालबाटै त्यो घुमाउरो बिँड भएको छाता पनि गायब भएछ। मलाई लाग्यो त्यो भयावह घटना अझै सकिएको छैन। एक हप्तापछिको कुरा हो। म सुत्ने तर्खरमा आफ्नो कोठामा बसिरहेको थिएँ। बाहिर एक्कासी मुसलधारे पानी पर्न थाल्यो। झ्यालबाट बाहिर हेर्दा सडकको बत्तीमुनि त्यही सेतो लुगा लगाएको मान्छे उभिएको थियो, जसले त्यही घुमाउरो बिँड भएको छाता ओढेको थियो। मैले आँखा मिचेर फेरि हेरेँ, तर त्यहाँ कोही थिएन। केवल पानीका छर्रा मात्र देखियो। मेरो घडीको सुई फेरि रोकिन थाल्यो र कोठाको उज्यालो एकाएक मधुरो हुँदै गयो। म तुरुन्तै कोठाबाट निस्केर दाईको कोठामा शरण लिन पुगेँ। दाई मस्त निन्द्रामा हुनुहुन्थ्यो। मेरो आँखा सिधै झ्यालमा पुग्यो। झ्यालको सिसा बाहिर त्यही छाता ओढेको आकृति देखियो। उसले मलाई हेर्दै निच्च हाँसिरहेको जस्तो देखिन्थ्यो। मेरो छटपटीले दाई बिउजिनुभयो। त्यसपछि भने सबै सामान्य भयो। त्यो घटनापछि मैले स्कुलकै होस्टेलमा बस्ने निर्णय गरेँ। सामानहरू प्याक गर्दै थिएँ। दराजबाट सामान निकाल्दै गर्दा एउटा फोटो एल्बम भेला गर्यो। पल्टाउँदै जाँदा एउटा पुरानो ब्ल्याक एन्ड व्हाइट फोटोमा मेरो नजर अडकियो। मेरो होस हवास उड्यो। फोटोमा मेरो हजुरबुवा हुनुहुन्थ्यो, जो त्यही पोखरीको निर्जन डिलमा उभिरहनु भएको थियो र हातमा ठ्याक्कै त्यही घुमाउरो बिँड भएको लामो छाता थियो। मैले सुनेको थिएँ उहाँ सन् 1970को मुसलधारे वर्षामा पोखरीको डिलबाट चिप्लेर लडेपछि बेपत्ता हुनुभएको थियो र उहाँको शव कहिल्यै भेटिएन। तर क्यामेरा नै नभएको जमानामा मृत्यु भएको हजुरबुवाको फोटो कसरी त्यहाँ आयो पत्तो भएन। तर डरलाग्दो मोड त अझै बाँकी थियो। होस्टेलको पहिलो रात म सुत्नै लागेको थिएँ। अचानक बाहिरबाट कसैले मेरो नामै लिएर बोलाए जस्तो लाग्यो। म जुरुक्क उठेँ र झ्यालको पर्दा खोलेर बाहिर हेरेँ। बाहिर कोही थिएन, तर झ्यालको सिसामा बाफ जमेको थियो। त्यहाँ औँलाले स्पष्टसँग मेरो छाता फिर्ता गर लेखेको थियो। होस्टेलमा अरू साथीहरू पनि भएकोले सजिलै त्यो रात बिताएँ। भोलिपल्ट बिहान मौसम सफा थियो। सुनौला घामका किरण कोठाभित्रै आएका थिए। मैले साहस बटुलेर झ्यालको पर्दा पुरै खोले। चारैतिर हेरेँ। झ्यालमुनिको झाडीमा त्यही घुमाउरो बिँड भएको पुरानो छाता लडिरहेको थियो। भर्खरै मुसलधारे वर्षाबाट झिकेर ल्याएको जस्तै तपतप पानी चुहिरहेको थियो। बुबा आमाको सल्लाहमा हामीले त्यो छातालाई विधिपूर्वक दहन गर्यौं। त्यस यता 10 वर्ष बितिसक्यो, फेरि त्यस्ता दृश्यहरू दोहोरिएका छैनन्। तर एउटा कुराले मलाई आज पनि पिरोल्छ। मैले त्यो रात जङ्गलको बाटोमा डरले फ्याँकेको मेरो पहेँलो फोल्डिङ छाता आजसम्म कतै भेटिएको छैन। अहिले म पराभौतिक घटनाहरूको अनुसन्धान गर्छु। भूत पिशाचको डर पनि हटिसकेको छ। आज पनि कहिलेकाहीँ त्यो पोखरीको डिलमा छाता ओढेको मान्छे देखिन्छ भन्ने हल्ला सुनिन्छ।
तर मैले कहिल्यै पनि पोखरीको डिलमा छाता ओढेको मान्छे देख्न सकिनँ। तर भूत पिशाच र प्यारलल युनिभर्स सम्बन्धी धेरै किताबहरू पढेँ। मसँग अनगिन्ती किताबहरू जम्मा भएका थिए। एक दिन म घरमा एक्लै थिएँ। 10 वर्ष अघिको किताब पढ्न मन लाग्यो र दराज खोतल्न सुरु गरेँ। किताबसँगै त्यो पुरानो फोटो एल्बम हात लाग्यो। हजुरबाको फोटो जस्ताको तस्तै देखिन्थ्यो, तर छाता भने पहेँलो थियो। राम्रोसँग हेर्दा त्यही मैले फालेर दौडिएको छाता थियो। मलाई डरभन्दा पनि इच्छाशक्तिले फेरि त्यही पुरानो पोखरीको डिलमा पुर्यायो। एक साँझ ठ्याक्कै 10 वर्ष अघिको जस्तै मौसम थियो। सिमसिम पानी परिरहेको र चारैतिर कुहिरो लागेको। म त्यही ठाउँमा उभिएर पुराना यादहरूलाई जोड्ने कोसिस गर्दै थिएँ। मैले पानी जमेको पोखरीमा हेरेँ। मेरो छायाको पछाडि फेरि एउटा आकृति देखियो, तर यसपालि त्यो पुरानो घुमेको बिँड भएको छाता थिएन। त्यो त एउटा पहेँलो फोल्डिङ छाता थियो, ठ्याक्कै त्यस्तै जुन मैले 10 वर्ष अघि डरले फालेको थिएँ। वरिपरि हेरेँ, त्यहाँ कोही थिएन, तर जमिनमा हिलोले लतपतिएको पहेँलो छाता लडिरहेको थियो। मैले काँप्दै त्यो छाता उठाएँ। त्यो मेरो आफ्नै छाता थियो, तर अचम्म, त्यो 10 वर्ष पुरानो देखिँदैन थियो। त्यो त भर्खरै पसलबाट किनेर ल्याएको जस्तो नयाँ र ओसिलो थियो। मैले मान्यजनहरूको सल्लाह बमोजिम पहेँलो छाता र फोटोलाई सँगै दहन गरेर अन्त्य गरिदिए।